माताको मलाई विश्वास छ, माताको कृपा हो यो। बहिनीको नाकमा फुली पनि एउटा लगाइदिउँ न त भन्नुभयो। मैले उहाँलाई आउनु, तपाईँ बसेर दिनु, तपाईँले दिँदा ठिक हुन्छ, तपाईँले बोलाउनुहोस् भन्दाखेरि होइन पर्दैन, हजुरले दिँदा हुन्छ, मलाई विश्वास छ, उहाँको नाकमा लगाएको चाहिँ हेर्न पाऊँ भन्नुभएको छ। त्यही भएर उहाँको ठिमीमा सुन पसल छ। उहाँले पनि मसँग पैसा लिनु भएन। उहाँले चाहिँ मैले बहिनीलाई यस्तो यस्तो भनेपछि उहाँले पर्दैन, हजुरले पैसा दिनै पर्दैन भन्नुभयो, मसँग नि लिनु भएन, बहिनीलाई गिफ्ट दिनु भन्नुभयो। त्यसपछि उहाँलाई पनि मैले आउनु हजुर आउनु, हजुरको हातबाट दिनु भन्दा नि उहाँ मान्नु भएन, म अलिकति बिजी छु माता, धेरै नै माताको कृपाले व्यापार व्यवसाय धेरै राम्रो छ, बहिनीको नाकमा फुली लगाएको हेर्न चाहेको छु भन्नुभयो। त्यही भएर अहिलेलाई एउटा फुली नै दिएका छौँ हामीले। मेन त आफू पहिला सम्हालिनुपर्छ होइन। जीवनमा काम गर्दै जाँदा हरेक भोगिन्छ मैया, कहिले पनि नआत्तिनु। सँगसँगै त्यो त त्यसले जति आफूलाई दुःख दिने मान्छे आउँछन्, हरेक दुःख सुख आउँछ, त्यसले चाहिँ हामीलाई के गर्छ भने हामी अझै अगाडि बढ्नुपर्छ होइन, अझै अगाडि बढ्नुपर्छ भनेर झन् सपोर्ट दिन्छ कि। त्यसरी सोचेर चाहिँ हिँड्नु होला, घरमा फ्यामिली राम्रो म्यानेज गर्नु होला। पछि
बहिनीको लागि कुर्ता सुरुवाल हो माताजी, हो नयाँ लुगा हो।
हजुर यो माताको प्रसाद पनि हो होइन, उनलाई सिलाएर लगाउँ भनेर चाहिँ होस्, धेरै धेरै प्रगति गर्नु है। बहिनीको उमेर सुन्दा होइन आफै एकदमै धेरै सानो लाग्यो, हेर्दा चाहिँ ठुलो, एकदम बहिनी सानो हुनुहुन्छ, तर उहाँको धेरै प्रगति होस्, धेरै राम्रो होस्, अझै धेरै अगाडि बढ्नुहोस् बहिनी। त्यही हो मेन, सँगसँगै पढाइ राम्रोसँग लग्नु होला होइन। चाहिँ होस्,
बहिनी केही भन्नुहुन्छ अन्तिममा? अब हामी
सिलाएर चाहिँ लगाउनु होला है हजुरले, यो सिलाएर आफै लगाउनु होला, मैले लगाउनु होस् भनेरै दिएको हजुरलाई है।
भिडियोको
धेरै प्रगति गर्नु होला, जीवनमा धेरै कुरा आउँछ, सबभन्दा राम्रो इमान्दार भएर सहेर जानु राम्रो। ल जाओस्।
यतिखेर हामी माता मनकामनाको आसनमा रहेका छौँ। दैलेखी बहिनी अन्जु यतिखेर माता मनकामनाकोमा हुनुहुन्छ। माताजीले उहाँलाई यतिखेर टीका लगाउँदै हुनुहुन्छ। आज विशेष उहाँकोमा के हुँदैछ, उहाँले आशीर्वाद पनि दिँदै हुनुहुन्छ बहिनीलाई। गीत सङ्गीतमा राम्रो भविष्य होस् भनेर पनि उहाँले आशीर्वाद दिनुभएको छ होला। के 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 भन्दै हुनुहुन्छ मनमनले आशीर्वाद उहाँलाई चाहिँ राम्रो होस् भनेर चाहिँ यतिखेर कामना गरिरहनु भएको छ। अन्जु बहिनीको स्वर यतिखेर बजारमा दर्शकले धेरै गीतहरूमा पनि सुन्नुभएको छ, धेरै अन्तर्वार्तामा नै हेर्दै आउनुभएको छ।
एउटा त्यो केही छ भने दिनु पोस्नलाई म यहाँ
आज हामी यहाँ उहाँको आसनमा छौँ। विभिन्न मिडिया मार्फत तपाईँले एकैसाथ हामीलाई हेर्दै हुनुहुन्छ।
फुलै सुकेछ त्यो रापले हुन्छ है।
माताजीले टीका लगाइदिनु भयो, माला लगाइदिनु भयो।
यो चाहिँ फुल, हाम्रो फुल चाहिँ माथि दीप बलिरहेछ, त्यो तातो दीपले चाहिँ बिहान मातालाई लगाइदिएको फुल चाहिँ सुकिहाल्छ कि धेरै रापले चाहिँ फेरि फुल सुकेछ नभनिदिनु होला।
हजुर हजुर हजुर।
यो चाहिँ भयो किनकि बिहान देउतालाई माथि लगाइदिएको माताकै उनको प्रगति होस्, राम्रो होस् होइन।
मनकामना मान्दैन।
केही उनको भिडियो हेरेपछि चाहिँ मलाई एकदम धेरै माया लाग्यो। त्यो भिडियो उहाँ नि हुनुहुन्थ्यो होइन, त्यो भिडियो अलिकति देखेपछि उतैतिरको होला सायद, काठमाडौँको होइन, भेली बाहिरको, त्यो देखेपछि एकदम धेरै माया लाग्यो।
हजुर हो, माइकाको
त्यसपछि यहाँ मेरो एकजना भक्तजना आउनुभएको थियो, उहाँ र म यसै कुरा गरिराखेका थियौँ।
हजुर
अनि मैले पनि हेरेको थिएँ बहिनीको भिडियो, राम्रो लाग्यो, टाढाको बहिनी कस्तो माया लाग्यो, केही गर्छु भनेर आएको, धेरै राम्रो भयो भन्ने यस्तै कुरा गर्नुभयो। त्यसपछि सँगसँगै बहिनी देखेपछि मलाई पनि माया लाग्यो एकदमै धेरै। कुनै मिडिया इन्टरभ्यू लिउँ, कुनै भिडियो बहिनीसँग बसेर बनाऊँ भन्ने मैले त्यो सोचेको पनि होइन, कुनै भाइरल हुँ भनेर सोचेको पनि होइन होइन।
हो
मैले हजुरलाई पहिला पनि जानकारी गराएको छु यो विषयमा चाहिँ।
हजुर
देखेपछि बहिनीको धेरै धेरै माया पनि लाग्यो।
हो
त्यसपछि बहिनीको नाकमा सँगसँगै खास त्यस्तो ठुलो गिफ्ट त होइन, सामान्य हो होइन, त्यसलाई ठुलो लिनपर्छ भन्ने छैन, यो देखाउनै पर्छ भन्ने पनि छैन।
हो।
मैले हजुर सँगै पठाइदिन्छु भन्ने विचार पनि गर्दाखेरि हजुरले ल्याउँछु नि त बहिनीलाई दर्शन पनि हुन्छ भन्ने हिसाबले कुरा गर्नुभयो, त्यही भएर ल्याउनु भएको छ। यो सँगसँगै धेरै ठुलो त छैन, सायद यो गिफ्ट चाहिँ धेरै नहालिदिँदा पनि ठिक हुन्छ होला मिडियातिर होइन। यो चाहिँ बहिनीको नाकमा, मलाई चाहिँ फेरि त्यो जान्दिनँ मैले लगाउनु, हामीले लगाउने बानी छैन है, त्यही भएर लगाइदिनु हुन्छ भने
होइन, लगाइदिउँ न, लगाइदिउँ न। हो हजुर,
यसो खोजेर चाहिँ गरिदिनु न, खोजेर।
लगाइदिनु होला, कसले हेल्प गरिदिनुहुन्छ?
लगाइदिनु यसो आमाले
उहाँले लगाइदिनु।
ल जाओस् बहिनी, धेरै धेरै प्रगति होस्, धेरै राम्रो होस् है।
लगाइदिनु
अब जस्तै भन्नुहुन्छ धेरैजनाले दुःख भयो भने नि नमात्तिनु, सुख भयो के भन्छ यो
फुली
नआत्तिनु,
नआत्तिनु भन्छ नि, त्यस्तै एकदमै दुःख सुख एकदमै बिस्तारै लिएर जानुपर्छ होइन।
सुख भन्दा नआत्तिनु।
एकछिन।
जीवनमा धेरै चिज आउँछ, हामीले काम गर्दै जाँदाखेरि सँगसँगै दुःख सुख नै हुन्छ, हरेक भोग्नुपर्छ। एकदमै राम्रो होस् बहिनीको प्रगति होस्। घरमा भोलिका दिनमा ती उता बसेका बाबाआमालाई नि बहिनीले राम्रो ठाउँमा चाहिँ गीत गाएर राम्रो बहिनी बनेर चाहिँ राम्रो व्यक्ति बनेर इमान्दार व्यक्ति बनेर चाहिँ फ्यामिली सबै सेटल हुन्, राम्रो होस्, त्यही हेर्न चाहेको मैले अरूलाई।
के कुराले छोयो तपाईँलाई बहिनीको भिडियो हेर्दाखेरि तपाईँलाई?
बहिनीको त मैले सुरुमा त त्यो उता बहिनीको घरतिरै होला।
हो,
बहिनीको घर कुन जिल्लामा?
दैलेख।
त्यो भनेपछि म सुर्खेतसम्म चाहिँ म पनि दर्शन गर्न पुगेको थिएँ।
दैलेख जिल्ला।
हो,
त्यहाँसम्म जाँदा पनि मलाई धेरै टाढा लाग्यो। भनेपछि त्यो ठाउँ चाहिँ अझै त्यहाँभन्दा टाढै छ भनेर सुनेँ मैले। त्यसपछि एकदमै त्यो भिडियो उतैको हेर्दाखेरि चाहिँ धेरै मलाई कस्तो दुःख लागेको थियो।
खोलेर लगाइदिनु,
हो,
अनि सँगसँगै मैले खास भिडियो बनाउँ भाइरल हुँ भन्न खोजेको होइन,
खोलेर
होइन होइन, ठिक छ।
माता यहीँ हुनुहुन्छ होइन, यो किनकि बहिनीलाई सानो केही हेल्प गर्छु भनेर मात्रै हो। अनि सँगसँगै यो गिफ्ट चाहिँ मेरो एउटा मनोकामनै माता सुन चाँदी पसल ठिमीमा हुनुहुन्छ, मेरो भक्त हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ के भन्नुभयो भने उहाँले माताको मलाई विश्वास छ, माताको कृपा हो यो, बहिनीको नाकमा फुली पनि एउटा लगाइदिउँ न त भन्नुभयो। मैले उहाँलाई आउनु, तपाईँ बसेर दिनु, तपाईँले दिँदा ठिक हुन्छ, तपाईँले बोलाउनुहोस् भन्दाखेरि होइन पर्दैन, हजुरले दिँदा हुन्छ, मलाई विश्वास छ, उहाँको नाकमा लगाएको चाहिँ हेर्न पाऊँ भन्नुभएको छ। त्यही भएर उहाँको ठिमीमा सुन पसल छ। उहाँले पनि मसँग पैसा लिनु भएन। उहाँले चाहिँ मैले बहिनीलाई यस्तो यस्तो भनेपछि उहाँले पर्दैन, हजुरले पैसा दिनै पर्दैन भन्नुभयो, मसँग नि लिनु भएन, बहिनीलाई गिफ्ट दिनु भन्नुभयो। त्यसपछि उहाँलाई पनि मैले आउनु हजुर आउनु, हजुरको हातबाट दिनु भन्दा नि उहाँ मान्नु भएन, म अलिकति बिजी छु माता, धेरै नै माताको कृपाले व्यापार व्यवसाय धेरै राम्रो छ, बहिनीको नाकमा फुली लगाएको हेर्न चाहेको छु भन्नुभयो। त्यही भएर अहिलेलाई एउटा फुली नै दिएका छौँ हामीले, त्यो लगाउनु होला, त्यसले सुट गर्यो राम्रो भयो भने चाहिँ के के सानो ठुलो साइज भयो भने चाहिँ अब उहाँले चाहिँ अर्को पनि दिने कुरा गर्नुपर्छ है।
ए हजुर,
त्यही हो, जय होस्, धेरै धेरै प्रगति गर्नु, खुसी हुनु
त्यो लगाउनु न,
लाउनु
सधैँ होइन जीवनमा।
लाउनु
लगाइदिनु नि त, लगाइदिनु।
लगाइदिनु न। लगाइदिनु।
उहाँले लान त
आमालाई आउँछ लगाइदिनु,
लगाइदिनु भयो।
आउँदैन होला।
मेरो चाहिँ आइडिया छैन यसमा, त्यही भएर थाहा छैन।
हजुर, भनेपछि जस नानीको नाकमा चाहिँ खाली देखेको भएर तपाईँलाई चाहिँ फुली सुहाउँछ होला भन्ने हिसाबले चाहिँ।
त्यो चाहिँ मेरो मनदेखि पनि उनलाई राम्रो देखोस् होइन। एउटा अर्कोवाला लग्नु भएको थियो लामोवाला, देखेको थिएँ मैले त्यो भिडियोमा।
ए
अनि त्यो देख्दा चाहिँ योभन्दा चाहिँ बहिनीलाई फुली अझै सुहाउँछ होला स्टुडेन्ट भएको चाहिँ भन्ने लागेर चाहिँ यो दिएको यसरी।
ल
अनि उहाँले पनि
ताली बजाइदिनु।
ल ल ल,
सुन पसलवाला नाम चाहिँ उहाँको के थियो याद भएन मलाई, थाहा छ?
राम्रोसित लगाइदिनु है, त्यो खस्ला
माता मनकामना सुन चाँदी पसले।
लायो
राम्रोसित लगाइदिनुहोस् है,
पेज पनि लगाइदिनु भयो।
लायो, अलिक छिराइदिनु पेज लगाएपछि
माता मनकामना सुन पसलै थियो उहाँको।
खस्दैन नि।
हजुर,
तपाईँ आफै यसरी कसाउनु न।
उहाँले पनि मलाई विश्वास गरेर होला बहिनीलाई लगाइदिनु भन्नुभएको थियो। त्यही भएर यसले सुट गरेर राम्रो भयो भने चाहिँ
यस्तो हो, अब उहाँ मनकामना माता सुनचाँदी पसल उहाँको चाहिँ अब कसो मनकामना मा सुनचाँदी पसल हो उहाँको चाहिँ। अब विभिन्न माता पिताकोमा काठमाडौँ एरिया जति उहाँ नधाएको कहीँ पनि छैन।
हजुर,
उल्टो भयो मैले अलि यसो गर त,
उहाँ सबै ठाउँमा धाउँदा धाउँदा वाक्क दिक्क भएर चाहिँ अब उहाँले चाहिँ सामाजिक सञ्जालमा हेर्नु भएर अब हजुरहरूले राख्नुभएको त्यही भिडियोबाट हेर्नु भएर होइन, अनि टिकटक मार्फत मातालाई हेरिराख्नु भएको थियो, निहालिराख्नु भएको थियो उहाँले। अनि अब धेरै नै व्यापार खस्किसकेपछि अब चाहिँ एउटा विकल्प अब जाउँ न त मनकामना माताकोमा गएर दर्शन गरेर केही हुन्छ कि भनेर उहाँले त्यत्रो भिडभाडमा उहाँले 3 घन्टा जति समय लगाएर लाइन बसेर माताको दर्शन गरेर गएपछि उहाँको सुन चाँदी पसलमा चाहिँ व्यापार चाहिँ एकदम अपार भयो। तपाईँको एकदम सोचे भन्दैन उहाँ एकदमै कस्टमर चाहिँ भिडभाड भएपछि उहाँले चाहिँ अनि निरन्तर रूपमा यहाँ आइराख्नु पनि हुन्छ। र उहाँको संयोगले पसलको नाम पनि माता मनकामना सुन चाँदी पसलै हो र फेरि उहाँ मनकामना माताकोमा आएर उहाँको चाहिँ राम्रो भएर अहिले उहाँ चाहिँ दिनौँ जस्तो यहाँ आइराख्नु पनि हुन्छ। र अब माताले चाहिँ जुन हाम्रो पारस सरले चाहिँ उहाँ नानीलाई चाहिँ प्रमोट गरेर ल्याइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँकै थ्रुबाट अब हामीले पनि चिन्न पायौँ र नानीलाई चाहिँ भिडियो यसो खोलेर हेर्ने बित्तिकै देखेर माताले चाहिँ ल यसरी चाहिँ भित्री हृदयदेखि चाहिँ अब ल त्यो नानीलाई भेट्न पायो भनेर हाम्रो यहाँ प्रेस मिडिया सरसँग कुरा राख्नु भएपछि अनि यसरी चाहिँ यो जुरेको हो।
भित्रदेखि नै मनमा छोयो।
र उहाँले चाहिँ अब म रकमै दिन्छु कति पर्छ बनाइदिनु भन्दाखेरि होइन मातासँग म लिँदिनँ होइन, आफू अब हजुरले नै हजुरकै हातबाट दिनु पाउनु भन्ने सौभाग्य कुरो हो भनेर उहाँले चाहिँ त्यसरी मातालाई जुराइदिनु भएको छ र माताको हातबाटै दिनु भनेर भन्नुभएको छ। र केही गरी अब नानीलाई यताउता नमिलेको खण्डमा या के भयो भने चाहिँ उहाँले एक्सचेन्ज गरेर साटासाट गरेर उहाँलाई
साटिदिनु पर्ने हुन्छ। यो हरायो पछि केही समस्या आयो भने फेरि पनि दिनुहुन्छ उहाँले है, ढुक्क भयो हुन्छ। त्यसपछि सबभन्दा राम्रो चाहिँ घर परिवार मेन त आफू पहिला सम्हालिदिनु पर्छ होइन। जीवनमा काम गर्दै जाँदा हरेक भोगिन्छ मैया, कहिले पनि नआत्तिनु। सँगसँगै त्यो त त्यसले जति आफूलाई दुःख दिने मान्छे आउँछन्, हरेक दुःख सुख आउँछ, त्यसले चाहिँ हामीलाई के गर्छ भने हामी अझै अगाडि बढ्नुपर्छ होइन, अझै अगाडि बढ्नुपर्छ भनेर झन् सपोर्ट दिन्छ कि। त्यसरी सोचेर चाहिँ हिँड्नु होला। घरमा फ्यामिली राम्रो म्यानेज गर्नु होला। पछि अहिले त उनी कति वर्ष भयो अहिले मैया?
15।
15 वर्ष सानो रहेछ तर ठुलो लाग्छ होइन, एकदमै सानो छिन् ठुलो लाग्छ।
हो,
कहिले पनि केही कुरामा चित्त दुखाउनु हुन्न। मान्छे भएपछि काम गर्दै जाँदाखेरि हरेक कुरा भोग्नुपर्छ।
हजुर
उमेरले सानो छेउ, तर उमेरले सानो देखिन्छ भने हेर्दाखेरि ठुलो लाग्छ, पछिको राम्रो हुन्छ।
अन्जु बहिनी, फुली लाउने होला नि, मनपर्छ?
हजुर एकदमै लाई एकदम मनपर्छ दाइ।
जे होस् तपाईँको नाक कान खाली पनि रहेछ, माताले त्यो देखेर नै तपाईँलाई नाकमा फुली लगाइदिने इच्छा व्यक्त गर्नुभयो होला है।
हजुर हजुर।
पहिला लाउनु भएको थियो?
पहिला चाहिँ लाउँथेँ, तर अहिले चाहिँ अब लगाएन भने।
लगाउनु। कान पनि जे होस् बुच्ची रहेछ तपाईँको, खाली रहेछ है।
हजुर एकदमै खाली नै छ।
माताजीकोमा आइसकेपछि अब तपाईँको गीत त एउटा पक्का सुनाउनै पर्यो उहाँलाई। अहिले तपाईँले धेरै गीत गाइरहनु भएको छ। आज अब यहाँ आउँदा कस्तो लाग्यो, अलिकति यहाँ आउँदाको अनुभवहरू थोरै सुनाइदिनुहोस्, कति खुसी लाग्यो?
हजुर हजुर एकदम। यहाँ आउँदा त आज म धेरै खुसी छु दाइ। आज माता मनकामना होइन, आज दर्शन पाउनलाई धेरै खुसी छु, दर्शन पाएको छु माता पिताको है, एकदम खुसी छु दाइ।
हजुर, खुसी हुनुहुन्छ, गीत गाइरहनु भएको छ है, व्यस्तता बढेकै छ तपाईँको।
हजुर एकदमै। हजुर बढेकै छ दाइ।
एउटा गीत सुनाइदिनुहोस् न यतिखेर, सम्पूर्ण देश विदेशका दर्शकहरू अनि माताजीसँगै हुनुहुन्छ, गुरुसँगै हुनुहुन्छ। अब तपाईँले धेरै गीत गाए मध्येमा एउटा गीत कुनै गाइदिनुहोस् त ल।
ल।
हस् है।
हे काली मान्छे भइसके पहेली खेल्न थाल्यो बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर भइसके पहेली खेल्न थाल्यो बैसाले बहेली डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर लान्छौ र मायाले डाँडै काटेर लान्छौ र मायाले डाँडै काटेर।
ल, तपाईँको पहिलो गीत होइन त यो?
हजुर एकदमै।
अहिले युट्युबमा लगभग 35 लाखभन्दा बढी दर्शकले हेरिसक्नुभयो होइन त?
हजुर एकदमै।
कतिवटा गीत गाउनुभयो बहिनी अहिलेसम्म तपाईँले रेकर्डिङको हिसाबले कति जति गीत गाउनुभयो?
अहिले चाहिँ दुई दर्जनभन्दा पनि धेरै पुग्यो दाइ।
2 दर्जन बढी है।
हजुर।
कति समय भयो त काठमाडौँ आएको? एक हप्ता 2 हप्ता कति भयो?
म आएको चाहिँ 18-19 दिन भयो है।
हजुर। अनि गाउँतिर दैलेखको कतिको याद आएको छ बहिनी गाउँघरको?
गाउँघरको त एकदम याद आइरहेछ दाइ, धेरै सम्झिएको छु गाउँको।
हो?
हजुर गाउँको साथीहरू अनि मम्मी बुवा भन्ने जस्तो सबैले सम्झिरहेको छु।
कुन बेला याद आउँछ नि बढी? राति सुत्ने बेलामा आउँछ कि दिउँसो आउँछ कि बिहान आउँछ कि?
दिउँसोतिर आउँछ अब साथीसँग साथ गरेको होइन, हाँस्दै खेल्दै गरेको याद आउँछ। हजुर।
फोनमा कुरा भएको छ कि छैन?
फोनमा चाहिँ भएको साथीहरूसँग फोन।
भइरहेको छ है।
हजुर
हुन्छ, भनेपछि 2 दर्जनभन्दा बढी गीत पनि गाइसक्नुभयो।
हजुर।
अझै गीत दिनदिनै तपाईँलाई गीत रेकर्डिङको लागि अफर आइरहेको छ।